गाइज, जाजरकोटको ऐतिहासिक दरबारको बिफोर आफ्टर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। जाजरकोटको दरबार पहिले कस्तो थियो र अहिले कस्तो भइसकेको छ। यो भूकम्प पछिको जाजरकोट दरबार हो होइन। तपाईँहरूले यो दरबारभित्र देख्न सक्नुहुन्छ होइन, कस्तो के के छ। दरबारको बाहिर हेर्न सक्नुहुन्छ। यो जाजरकोटकै ऐतिहासिक दरबार हो। जाजरकोटलाई चिनाउने र जाजरकोट भन्न बित्तिकै हामीलाई याद आउने भनेको यही हो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सोलर प्यानलहरू यसरी राखिएको छ होइन। हामी यहाँ जाँदैनौँ अहिले, यहाँबाट भित्र छ होइन सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँमा चाहिँ यो सरकारको ध्यान आकर्षण जाओस्। यो दरबार जाजरकोटको ऐतिहासिक दरबार हो। यो ऐतिहासिक दरबारमा यो सरकारको अहिलेसम्म पनि ध्यान आकर्षण नजानु भनेको चाहिँ जाजरकोटकै अहिलेसम्मकै नराम्रो बेइज्जती जस्तो लाग्छ मलाई। छिटै यो चाहिँ सरकारको ध्यान आकर्षण जाओस्। यहाँ खै कहाँ हुनुहुन्छ अहिले ठुला बडाहरू, खै कहाँ हुनुहुन्छ अहिले जाजरकोटबाट यस्तो उ गर्नेहरू? छिटोभन्दा छिटो यो सरकारको यो ध्यान आकर्षण जाओस्। जाजरकोटकै सबैभन्दा महान शिर, जाजरकोटकै शिरभन्दा पनि फरक नपर्ने यो दरबारलाई अहिले दरबारको हालत यस्तो भइसकेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। जाजरकोट दरबार वरिपरिको दृश्य पनि देखिसक्नु भएको छ होइन। जाजरकोट दरबारमा अहिले यस्ता यस्ता उहरू छन् होइन। जाजरकोट दरबारलाई रिपेयरिङ होइन, जाजरकोट दरबारलाई मर्मत गर्नु पर्यो गाइजहरू। यहाँ देख्न सक्छौँ जाजरकोट दरबारबाट देखिने रमाइला रमाइला ठाउँहरू। जाजरकोट दरबारबाट बाहिर देखिने दृश्य र जाजरकोट दरबारको सायद यो शौचालय र जाजरकोट दरबार अहिले जाजरकोट दरबार नबन्दै चाहिँ यो अस्थायी जाजरकोटको यो कार्यालय बनाउने क्षेत्र पनि हामीले देखिसकेका छौँ होइन। जाजरकोट दरबार भन्न बित्तिकै चाहिँ पहिले कस्तो थियो र अहिले कस्तो छ, जाजरकोट दरबार कस्तो छ गाइजहरू तपाईँहरूले देखिसक्नु भएको छ। अहिले जाजरकोट दरबारको हालत अगाडिबाट यस्तो छ गाइजहरू। तपाईँलाई मैले र मेरो मामाले एकदमै धेरैभन्दा धेरै खतरा ठाउँसम्म देखाइसकेका छौँ। अब हामी मामासँग थोरै केही प्रश्न सोध्नेछौँ। ल गाइजहरू, म मामासँग यो दरबारको बारेमा थोरै केही प्रश्न सोध्नेछौँ। तपाईँहरूलाई लागेको प्रश्न कमेन्ट गर्नु। जाजरकोटको ऐतिहासिक दरबारमा अहिले हामी छौँ। हामी मामासँग थोरै केही प्रश्न गर्नेछौँ। मामा, यो दरबार तपाईँलाई कस्तो भइदिएको भए जस्तो लाग्छ?
एकदम यो चाहिँ पहिलेको जस्तो थियो त्यस्तै भइदिएको भए एकदम एकदम राम्रो हुने होइन।
हजुर,
यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यस्तो छ अहिले हालत होइन। यो चाहिँ हाम्रो पहिले कस्तो भयो भए एकदम राम्रो, पहिलेको भिडियोहरूले हजुरहरूले देखिसक्नुहुन्छ होइन।
यस्तो छ। राम्रो।
जस्तो पहिला थियो अहिले चाहिँ त्यस्तै होस् भन्ने चाहिँ हामी एकदम मनबाट चाहन्छौँ होइन। एकदम एउटा एकदम ऐतिहासिक एउटा दरबार हो होइन।
हजुर,
त्यो भएकोले चाहिँ यो भिडियो होइन जति सक्दो हाम्रो ठुलो मान्छेसँग पुर्याइदिनु हुन हजुरहरूको हात छ होइन। हेर्न सक्नुहुन्छ हाम्रो यस्तो छ हालत एकदम पुरै एकदम के भन्छ हाम्रो कुर्सीहरू सबै एकदम पुरै अटो रहेछ।
अच्छा, ल,
हाम्रो के भन्छ जमानाको भनौँ न अब एकदम हामी नजन्मेकोदेखि एकदम पुरानो यस्तो छ हालत
सदियौँ पुरानो दरबार यस्तो छ। ल, सरकारको ध्यान आकर्षण जाओस् यस दरबारमा होइन। तपाईँहरू यो भिडियोलाई सेयर गर्नुहोस् दर्शकबिन, तपाईँहरू यो भिडियोलाई सेयर गर्नुहोस्। यो दरबारलाई छिटै रिपेयरिङ गर्नको लागि र छिटै मर्मत गर्नको लागि तपाईँहरूले यो भिडियोलाई जति सक्दो धेरै ठुलो मान्छेहरूसँग सेयर गर्नुहोस्। जाजरकोटको टाउको भन्दा पनि फरक नपर्ने यो दरबार अहिले यस्तो छ, तपाईँहरूले देखिसक्नुभयो। ल, म अन्त्यमा यो भन्न चाहन्छु कि यो भिडियोलाई सेयर गर्नुहोस् र यो दरबारलाई चाहिँ माया गर्नुहोस् होइन।
एकदम लाइक
हाम्रो यो ऐतिहासिक दरबार जाजरकोट भन्न बित्तिकै पहिलो होइन, जाजरकोटकै पर्यटकीय क्षेत्रमा पहिलो नम्बरमा आउने यो दरबार अहिले किन यस्तो?
एकदम पहिलो चिनिने हजुर
भूकम्प गएको 2-4 वर्ष हुँदा पनि अहिलेसम्म किन मर्मत नगरिएको? के सरकारले यो दरबारलाई त्यतिकै छोडिदियो त? तपाईँहरूको हातमा यो कुरा। त माउली के भन्ने?
एकदम कस्तो लाग्यो हजुरहरूलाई एकदम कमेन्ट गरिदिनु पऱ्यो होइन। यो हाम्रो सर सबै देखाइसकेको छौँ होइन। कस्तो लाग्छ हजुरलाई कमेन्ट गरिदिनु पऱ्यो, जति सक्दो सेयर लाइक होइन गरिदिनु पऱ्यो होइन। त्यही हो यति अब।
ल, धन्यवाद गाइजहरू, यहाँसम्म पुगिदिनु भएकोमा धन्यवाद र नमस्कार। म बिदा हुन्छु प्रचण्ड सिंहको साथमा अहिले महेश चन्द। बाई बाई, टाटा, नमस्कार।